गीत त गयो स्वर्गमा, प्रभुले ग्रहण गर्नुभयो, तर गीत गाइसकिसकेर पनि त्यो मान्छेले पश्चाताप गर्यो भने पवित्र वस्तुको अधर्म रहिबस्छ। 50% कमिसन त्यसले लगेर गयो। संसारको भाषामा भन्नु पर्यो भने वचन दिइसकेर कुनै मान्छेले अँ भनेर नाक घोक्र्यायो भने 20% त्यसले कमिसन लगेर गयो। चोर संसारमा क्रिस्चियनभित्र पनि चोर हुन्छ, कमिसन खानेहरू। अब बाइबलले भन्दैछ हारुन भित्र जाओस्, हारुनले दुनियाँको भेटी अर्पण गर्छ, आगोले भेटी सबै माथि उडेर जान्छ। गइसकेपछि त्यो राम्रो कुरा ग्रहण गरे, तर आज ती बाटामा मान्छेहरू जान्छन्, हाम्रो त भेटी, हाम्रो त रातो बाछा, हाम्रो त भेडाको पाठा, हाम्रो त परेवाको बच्चा ग्रहण भयो ग्रहण भयो भन्दै उनीहरू बुरुक बुरुक उफ्रेर जान्छन्। मैले दिएँ, मैले दिएँ, प्रभुले लानुभयो, मैले दिएँ भने चाहिँ बोकेर गएको हुन्छ। अनि तैँले त्यो मैले दिएँ मैले दिएँ भन्ने कुरालाई मेटा, तैँले पवित्र वस्तुको अधर्म तैँले बोक, अर्को पाठा लिएर आएर मार भनेर त्यति बेला हारुनले निधारमा सुनको पाता बोकेर पवित्रताको पनि अधर्म भनेर लेखेर अर्को पाठा मारेर भित्र जानु पर्थ्यो। प्रिय हो, तपाईँले संसारमा कुनै पनि कुरो गर्नुभयो, तपाईँलाई हृदयमा चस्सै घमण्ड आयो, तत्काल तपाईँको पश्चाताप गर्ने बानी छैन भने त्यो घमण्ड फुलिँदै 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 जान्छ। तपाईँलाई मान्छेले सर्काएर माथि पुगेको थाहा हुँदैन। बत्ती हो,
जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
देख्नुभयो? किन प्रभु येशू मसीहले तपाईँ र मलाई उद्धार मुक्ति दिएर पवित्र आत्मा दिएको भन्दा चाहिँ, लु छोरा, आज हृदयमा चाहिँ म आएँ आत्माद्वारा, अब यति आएर काफी छैन, अब तिम्रो चाहिँ टुप्पीदेखि फेदसम्म खोजी गर्न थालौँ, के के छ यहाँ, के के छ, सबै कुरा खोजी गरौँ भन्दा रोमीको किताब 7 अध्यायको सायद 23 पदले भन्छ, अङ्ग अङ्गमा राक्षस बसेको हुन्छ शैतान। अङ्ग अङ्गलाई शैतानले 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि राज गरेर आएर बसेको हुन्छ, ओडार ओडारमा लुकेको हुन्छ। अनि ओडार ओडारमा चेप चेपमा खोजेर चाहिँ परमेश्वरको आत्माद्वारा त्यो कुरा भेटाएर चाहिँ मार्न चाहेन भनेदेखि चाहिँ त्यो चाहिँ ओडारभित्र राक्षस बसेको हुन्छ। अनि त्यो राक्षस बेला बेला निस्किन्छ, फेरि भित्र बस्छ। ओडारमा बसेको कुरा कहिले पनि घाम तापेर बाहिर बस्दैन, याद गर्नुहोस्। ओडारमा बसेको चिज चाहिँ ओडारभित्र लुकेको हुन्छ, बेला बेला आउँछ, फेरि भित्र बसिहाल्छ। अहिले म ओडारमा हुन्छ कि हुँदैन देखाउँछु। रोमीको किताब 7 अध्यायको 23 पद पढ्नुहोस् त।
तर मेरा अङ्गहरूमा
देख्नुभयो? त्यो त अब यो नयाँ नियममा चाहिँ के हो त भन्दा अङ्ग अङ्गमा भएको अभिलाषा, अङ्ग अङ्गमा भएको राक्षस, अङ्ग अङ्गमा भएको सिपाहीलाई चाहिँ मार्नको लागि पवित्र आत्माबाट ऊ तयारी भएन भने 30 वर्षसम्म रेला गर्ने बानी गएको हुँदैन। रेला गर्ने बानी राक्षस हो। रिस त संसार यति खतरा राक्षस हो, बेला बेला झडङ्ग रिसाउँछ, विश्वासी आउँदा सट्टै लुकिहाल्छ ओडारभित्र, त्यो चाहिँ बसिरहेको हुन्छ। त्यस्तो कुरा हो। लु पढ्नुहोस् त, हो कि हेर्नुहोस् त, फेरि पढ्नुहोस् त।
तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु, जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
अङ्गहरूमा देख्दछौ, देख्नुभयो, घरिघरि घरिघरि थिचिबस्छ, त्यो राक्षस त्यहाँ बसेको छ। अनि त्यो राक्षसलाई चाहिँ मार्नको लागि एटेम्प दिएको छैन, तर मान्छे प्रचारमा एक्टिभ छ। त्यो राक्षसलाई मार्नको लागि एटेम्प दिएको छैन, तर चर्चमा प्रेयरमा आएको आएकै छ। त्यो राक्षसलाई मार्नको लागि ध्यान दिएको छैन, पैसा दिनमा रिप्पु छ। त्यो त हिजो मैले के भने, एक हातमा चुप्पी एक हातमा पैसा हुन्छ क्रिस्चियनको। पाप गर्नको निम्ति प्रभु येशू मसीहलाई भलभली रगत बगाइन्छ, नयाँ नयाँ नोट ल्याएर दिन्छ। प्रभु पैसाको पछाडि हुनुहुन्न। अनि बाइबलले भन्छ तिमीलाई शरीरमा अङ्ग अङ्गमा तिमीलाई लडाउँछ, तर तिमीले आत्माको सहायताद्वारा त्यसलाई मारेनौ भने त्यसले तिमीलाई मार्छ भनेर रोमीको किताब 8 अध्यायको 13 पदमा लेखेको छ। हेर्नुहोस्, पापको पछाडि चाहिँ क्रिस्चियन लागेको छैन भने हामी धर्मको पछाडि हुन्छौँ, हाम्रो चर्च झन् झनै क्लब जस्तै हुन्छ। अनि आज हामीहरूको पश्चाताप झन् झनै दिल माझामाझ भन्ने पनि निस्क्यो आजकल। अहिले म बताउँछु दिल माझामाझ भन्ने के हो, लु पढ्नुहोस् त।
किनकि तिमीहरू
मलाई झनै उल्टीमा आयो दिल माझामाझ भन्नेले। भित्र थिएर मात्रै म बाहिर नालीमा भने भमिट गर्ने हो दिल माझामाझ भन्ने के अहिले म सुन्छु, पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
जियो मर्नेछौ। सुन्नुहोस् है, हालैमा भएको कुरा। दिल माझामाझ भनेको के हो? अहिले पश्चाताप घटेर कहाँ पुग्यो? पापलाई मान्छेले के भन्दैछ? भुल दोष भुल दोष मात्रै भन्न थाल्यो। आज झडङ्ग रिसाउँछ मान्छे, रिस गर्नु चाहिँ मान्छे मारेको बराबर भनेर मत्तीको किताब 5 अध्यायमा लेखेको छ। तर रिसलाई चाहिँ मान्छेले अर्को नाम दिएर प्रेसर भनेर राखेको छ, त्यहाँ पालेर प्रेसर भनेर त्यो बसिरहेको छ त्यो रिस। अनि यो दिल माझामाझ भन्नेमा अहिले भर्खर निस्किन थाल्यो। अब के रहेछ यो दिल माझामाझ भन्ने चाहिँ, लु आउँ अब तपाईँ पनि बोल्नुहुन्न, म पनि अब यत्रो दिन यस्तो यस्तो भयो, भाइहरू पनि 4जना हो, यताबाट पनि 4जना हो, अब दिल माझामाझ गर्नुपर्छ भन्यो।
के रहेछ है दिल माझमाझ? कहिले बाइबलमा यस्तो पद पनि देख्न। भरे दिल माझमाझ भनेको त 6 महिनादेखि उताबाट 5जनाले मुख छाडेको रहेछ यताको 6जनालाई, 6जनाले चाहिँ यता फेरि 5जनाको विरुद्धमा चाहिँ भित्र कोल्ड वार भएको रहेछ, कोल्ड वार। अब लु तिम्रो पालो भनेपछि चाहिँ उसले 6 महिना अगाडिदेखि उसले के के गर्यो सबै उल्टी गर्ने अरे, त्यो निकाल्ने अरे। त्यहाँबाट त्यस्तै निकाल्यो, 12 बखडाको कुराहरू निकाल्यो, यति तारिक तैँले यस्तो गरिस्, ढिस्का तारिक यस्तो गरिस्, यहाँ यस्तो गरिस्, उस्तो गरिस्, यस्तो गरिस् भनेर। अनि भनिसकेपछि लु भइगयो, अब क्षमा दिन्छु होला, तँ पनि उल्टी गर भन्यो। अनि उसले पनि 6 महिना अगाडिदेखिको कुरा उल्टी गर्यो। अनि उल्टी गरेर मानिलिने भयो। त्यसलाई चर्च भन्दैन, त्यो शैतानको बेग्लै रङको चर्च भनेको चाहिँ उसले मलाई 1000चोटि दग्दिदियो भने पनि मैले त्यो अपमान लुकाएर माफ दिन सकिनँ, लुकाउन सकिनँ भने त्यो कुरो उल्टी गर्दैछ भने त्यसलाई छुटकारा भन्दैन। त्यो त आज संसारमा समाजमा आज मान्छेहरू के के भएको छ शिर उठाउन आएको जस्तो मात्रै हो। त्यो त यस्तो खालको घृणित कुरा निस्क्यो। अन्त त्यो दिल माझामाझ गरिसकेर साँच्चै माझेको रहेछ कि भनेर गएर हेरेको त के को मास थियो, झन् साह्रो आज त्योभन्दा बढी चढाइ गरेर कुरा दुईपट्टि माझमा झगडा हुन थाल्यो। अनि मैले भने यो चाहिँ क्रुस होइन, यो क्लब हो भने मैले याद गर्नुहोस्। त्यही गर्दा हामीहरूको जीवनमा अङ्ग अङ्गमा राक्षस बसेका हुन्छन्। पवित्र आत्माले पवित्र आत्मा हामीलाई दिएको कारण नै आज सङ्गति गर्दै जाँदाखेरि अब सुन्नुहोस्, अब छोटकरी मेन मेसेज सकिन आँट्यो, म सकेरै छाड्छु। यहोशूको किताब 13 अध्यायको 1 पद पढ्नुहोस्। यहोशूलाई के भनेको थियो? क्रिस्चियनिटी त अर्कैपट्टि बगेर गइसक्यो। त्यसले गर्दा यसो हेर्दाखेरि एकदम के भन्छ, चर्चमा खुट्टा काहीँ बुढी अम्ला कान्छी अम्ला टोकिँदाखेरि मान्छेले सात खेप सरी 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 भन्छ। यो चर्चभित्र सबै सन्तगण देखिन्छ, तर खास टेस्ट चाहिँ बाहिर हुन्छ। बाहिर टेस्टमा चाहिँ पास भएको छैन भने चर्चमा हामी सन्तगण जस्तो देखा परेर केही पनि फरक पर्दैन। यो कुरा बहुत याद गर्नुहोस्। त्यही त यहाँनिर यहोशूको किताब 13 अध्यायको 1 पद पढ्नुहोस् त कसैले।
जब यहोशू वृद्ध भए र उनको उमेर ढल्किसकेको थियो, तब परमप्रभुले उनलाई भन्नुभयो, तिमी वृद्ध छौ र तिम्रो उमेर ढल्किसकेको छ, तर अझै अति धेरै देश अधिकारमा ल्याउन बाँकी नै छ।
जब यहोशू वृद्ध भए, ढल्किसकेको थियो, भन्नुभयो वृद्ध छौ, ढल्किसकेको छ। हेर्नुहोस्, त्यसले गर्दा अब देश कब्जा गर्दै जानुपर्ने, देश कब्जा गर्दै जानुपर्ने। मानिलिउँ रम्फू माझीटार 32 नम्बर सिङतामसम्म पनि आइपुग्यो अरे, तर गान्तोकमा के छ के छ थाहा छैन। त्यस्तै प्रकारले तपाईँ र मैले आज प्रभुको आत्माद्वारा, प्रभु म पहिला धेरै बोल्ने पाप थियो त्यो मारेँ भनेर पुरापुरी मरेको थाहा हुनुपर्छ। प्रभु धेरै खाने पाप थियो त्यसबाट छुटकारा पाएँ, ज्यादा बोल्थेँ ज्यादा कुरा गर्थेँ त्यसदेखि छुटकारा पाएँ, झड्याङ झड्याङ रिसाउँथेँ त्यो रिसाउनेदेखि कम्ती कम्ती रिसाउने होइन, मैले पुरापुरी छुटकारा पाएँ, किनभने म पापलाई घृणा गर्छु। पापलाई घृणा गर्न भनेको कुरा के हो? तपाईँले थुक्पा खानु हुँदैछ भने तपाईँको थुक्पाभित्र गणेला छ भने तपाईँले बिस्तारै बिस्तारै फ्याँक्छु, एकैताल त कहाँ हुन्छ र भनेर गणेला टुक्रा टुक्रा पारेर खानुहुन्छ कि कपै झटेर खानुहुन्छ? लु भन्नुहोस्, भन्नुहोस् न। अनि गणेलामा तपाईँ यति साह्रो एक्टिभ हुनुहुन्छ, तपाईँलाई घिन लागे फ्याँक्नुहुन्छ भने तपाईँले रिसलाई चाहिँ बिस्तारै बिस्तारै जान्छ होला भने कहिले पनि जाँदैन। रिस भने यति डरलाग्दो पाप हो, त्यसले गर्दा प्रभु यीशु मसीह मर्नु भएको। अनि त्यसलाई तपाईँले तत्काल फ्याँक्नको लागि तपाईँले त्यसलाई घृणा गर्नुपर्छ। घृणा भनेको म त्यसलाई खाँदै खाँदिनँ, त्यसलाई लिँदै लिँदिनँ भनेर तपाईँ रुवावासी गर्नु भएन, अलपत्र तपाईँले आँसु बगाउनु भएन, उपवास प्रार्थना गर्नुभयो भने तपाईँको रिसाउने बानी जस्तोको तस्तै बसेको हुन्छ। अलिकति त्यसलाई अर्कै प्रकारको क्यामोफ्लोज भन्छ नि, क्यामोफ्लोज भनेको अलिक अर्कै प्रकारको ड्रेस लगाएर राखेको हुन्छ, बेला बेला फुत्तै निस्किन्छ, चमत्कार देखाइराखेर सट्टै पस्छ भित्र। त्यस्तो खतरा हो त पाप त। प्रिय, मैले भनेको कुरा घरमा गएर रियलाइज गर्नुहोस्, हो कि हेर्नुहोस्। यहोशूले त्यत्रो राक्षस मारिसक्यो। ओडारमा 10 अध्यायको 16 पद पढ्नुहोस्। ओडारमा चाहिँ राजा राजा लुकिरहेको थियो। 10 अध्यायको 16 पद पढ्नुहोस् लु। यहोशू 10 अध्यायको 16 पद लु पढ्नुहोस् त।
तर ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुके।
झुसे मुसे त मार्नु भयो होला भन्दैछु त म। फोटो निकाल्नु भयो। अस्ति एउटा घरमा हामी जाँदाखेरि ए घोडाको टाप पनि रहेछ, यो त फ्याँक्नुपर्छ, यसले दुःख दिन्छ भन्दै थियो। घोडाको टापले केही पनि गर्दैन। एक जग्गामा गाग्री, तामाको गाग्रीदेखि लिएर गएर दामी दामी कलशहरू सब फ्याँक्न आँट्यो। मैले भने त्यसरी कलश फ्याँकेर मान्छे क्रिस्चियन हुँदैन हौ। तामाको गाग्री पानी खान चाहिन्छ, राख। तिमीले त्यो बाल्दै गरेको आज ठुल्ठुलो के भन्छ थालीहरू छ भने पनि राख न, त्यो भात खानुहुन्छ। तर फ्याँक्नुपर्ने कुरा चाहिँ भित्र छ है। भित्रको कुरा फ्याँकेन भने काँचै पल्टेर आउँछ। अहिले बोरा बोरा लगाएर फ्याँकेको, तर बुढाबुढी आज के भन्छ अनुहार कोराकोर गरेर मेरोमा 10 खेप आइसकिसक्यो। के चिज फ्याँकेन?
भित्रको चिज फ्याँकेको छैन। वार छ, झगडा छ, पैसामा फाइट हुँदैछ, कोर्ट केस हुँदैछ, क्रिस्चियन क्रिस्चियनको दाजुभाइ अनबन छ, प्रपर्टीमा लडाइँ छ, अनि आज स्वर्ग जान्छु स्वर्ग जान्छु भन्दैछ। प्रिय, भित्रको कुरा फ्याँक्नको लागि लालायित भएन भने एकैतालमा त हुँदैन, म भन्दैछु, एकैतालमा त हुँदैन, किनभने व्यवस्था विवरण किताब 7 अध्यायको 22 पद पढ्नुहोस् बिस्तारै बिस्तारै। तर जब जब प्रभुले एक दुईवटा शत्रु अगाडि ल्याउनुहुन्छ, त्यो चाहिँ मार्नको लागि तपाईँ र म लालायित हुनुपर्छ। त्यो पनि एकैताल हुँदैन, हप्ता दिन, 15 दिन, 20 दिन, 6 महिनासम्म लाग्छ। तपाईँको gun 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 गर्ने हेबिट छ भने त्यो राक्षसलाई लगेर प्रभुको अगाडि जानुपर्छ। प्रभु, यहाँ खोज्दै जाँदा पवित्र आत्माद्वारा गन गन भन्ने भेटाएँ, अब यसलाई कसरी मार्नु भन्दा प्रभुले यसो भन्नुहुन्छ, पढ्नुहोस्।
अनि परमप्रभु तिम्रा परमेश्वरले ती जातिहरूलाई तिम्रो सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ। तिमीले तिनीहरूलाई तुरन्तै नष्ट गर्न सक्ने छैनौ, नत्र मैदानका पशुहरू तिमीमाथि बढेर आउनेछन्।
छैनौ। हेर्नु, एकैताल इजरायली जातिले एकैताल कनानमा गएर सातैवटा जाति मार्नु भने चाहिँ जङ्गली जनावरहरू बढेर आउँछ अरे। किन भन्दा एकैताल करोडौँ मान्छे मऱ्यो भने डेड बडी बरियल गर्नको लागि, जमिन मुनि लास दफनाउनको लागि मलामी भेटिँदैन। मलामी नभेटेपछि जङ्गलका स्यालहरू आउँछन्, पार्टी मनाउँछन्। पार्टी मनाएपछि स्यालहरू बलिया हुन्छन्, छोराछोरी धेरै जन्मिन्छन्, अनि धेरै जन्मिसकेपछि जङ्गलका जनावरहरू एट्याक गर्न आउँछन् भनेर प्रभुले त्यस्तो खालको कुरा बताउनु। तर अलिअलि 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 गर्दै, के तपाईँले अलिअलि गर्दै अलिअलि गर्दै तपाईँको जीवनमा साँच्चै पापबाट क्षमा होइन छुटकारा पाउनु भएको छ? छुटकारा अर्कै चिज हो, क्षमा अर्कै चिज हो। आज शैतानले विश्वासीलाई यस्तो खालको भाषा लगाइदिएको हुन्छ, प्रभु तपाईँले मलाई छुटकारा गर्नुभयो। छुटकारा होइन, तपाईँले सिन्सियरली भन्नुहोस्, क्षमा चाहिँ पाएको छु भन्नुहोस्। रिसाउनुहुन्छ, कुदेर गएर प्रभुलाई भन्नुहुन्छ, प्रभुले क्षमा दिनुहुन्छ। तर त्यो रिस त्यहाँ बसिरहेको हुन्छ। त्यता झुसे मुसे मार्यो, राजाहरू ओडारमा लुकेको छ भन्छ। कसरी लुक्यो ओडारमा राजाहरू? अब दिदीबहिनी भन्नुहोस्, पापको राजा के हो भन्नुहोस्? पापको राजा। दाजुभाइले भन्नुहोस्, पापको राजा के हो? घमण्ड। घमण्डले गर्दा। अब घमण्ड भन्ने कुनै क्रिस्चियनको जीवनमा घमण्ड देखिन्छ? देखिँदैन। घमण्ड चाहिँ कस्तो हुन्छ भन्दा जिउमा पसिना आउनको लागि बल गर्नु पर्दैन। याद गर्नुहोस् है, जिउमा पसिना आउनको लागि यसो हिँड्दा हिँड्दै चाल्न पाए जिउमा पसिना आउँछ। त्यस्तै प्रकारले घमण्ड चाल्न पाइ आउँछ। किसिम किसिमको घमण्ड हुन्छ, पोस्टको, पोजिसनको, सुन्दरताको पनि घमण्ड हुन्छ। कतिजनाले प्रभु घरमा धेरै पैसा पनि दिन्छन्, कतिजनाले लेखेर दिन्छन् कलिला विश्वासीहरूले, कतिजनाले नलेखी दिन्छन्। किन नलेखी दिएको भन्दा चाल नपाओस् भनेर। याद गर्नुहोस्। अब म तपाईँलाई एउटा कुरा बताउँछु। चाल नपाइकन लाख रुपियाँ दियो, चालै पाएन, बुढीले पनि बुढाले पनि चालै नपाएको जस्तो गरे, कसैले पनि चाल पाएन, कसले दियो त्यो लाख रुपियाँ। अब बाइबलले भन्छ त्यहाँ पनि घमण्ड हुन्छ, त्यसको पनि पश्चाताप गर्नु, नभएदेखि तिमीले त्यो घमण्डलाई लुकाइराख्यौ भने त्यो कुरा ग्रहण हुँदैन। यहाँ आउनुहोस्, मसँग प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताब म बन्द गर्न लागेको है, 28 अध्याय, 28 अध्यायको 36, 37, 38 पद एकजनाले फर्रै पढ्नुहोस्।
अनि तिमीले चोखो सुनको एउटा पाता बनाउनु र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु।
बनाउनु, खोप्नु,
अनि तिमीले त्यसमा निलो फिता लगाउनु र त्यो पगरीमाथि रहोस्, पगरीको अघिल्तिर त्यो रहोस्, अनि त्यो हारूनको निधारमाथि रहोस्, किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहराउनेछन् ती पवित्र वस्तुहरूको अधर्म हारूनले बोकोस्।
लगाउनु, रगोस्, अनि अनि अब यता हेर्नुहोस् सबजना, पवित्र वस्तुको पनि अधर्म हुँदो रहेछ, हामीले बुझिराख्नुपर्छ। पवित्र वस्तुको अधर्म भनेको के हो? यहाँ दामी गीत गायो, दामी बाजा बजायो, बजाउँदा बजाउँदै 10 जनाले हेऱ्यो, कस्तो राम्रो कट खेलेको, कस्तो खालको दामी स्वर भन्ने बित्तिकै पसिना जस्तै घमण्ड आउँछ, चाल्न पाइकन। अनि त्यो मान्छेले गीत गाइसकेर प्रभु मलाई माफ गर्नुहोस् भनेर चाहिँ गीत त गयो स्वर्गमा, प्रभुले ग्रहण गर्नुभयो, तर गीत गाइसकिसकेर पनि त्यो मान्छेले पश्चाताप गर्यो भने पवित्र वस्तुको अधर्म रहिबस्छ। 50% कमिसन त्यसले लगेर गयो। संसारको भाषामा भन्नु पर्यो भने वचन दिइसकेर कुनै मान्छेले अँ भनेर नाक घोक्र्यायो भने 20% त्यसले कमिसन लगेर गयो। चोर संसारमा क्रिस्चियनभित्र पनि चोर हुन्छ, कमिसन खानेहरू। अब बाइबलले भन्दैछ हारुन भित्र जाओस्, हारुनले दुनियाँको भेटी अर्पण गर्छ, आगोले भेटी सबै माथि उडेर जान्छ। गइसकेपछि त्यो राम्रो कुरा ग्रहण गरे, तर आज ती बाटामा मान्छेहरू जान्छन्, हाम्रो त भेटी, हाम्रो त रातो बाछा, हाम्रो त भेडाको पाठा, हाम्रो त परेवाको बच्चा ग्रहण भयो, ग्रहण भयो भन्दै उनीहरू बुरुक बुरुक उफ्रेर जान्छन्। मैले दिएँ, मैले दिएँ, प्रभुले लानुभयो, मैले दिएँ भने चाहिँ बोकेर गएको हुन्छ। अनि तैँले त्यो मैले दिएँ, मैले दिएँ भन्ने कुरालाई मेटा, तैँले पवित्र वस्तुको अधर्म तैँले बोक, अर्को पाठा लिएर आएर मार भनेर त्यति बेला हारुनले निधारमा सुनको पाता बोकेर पवित्रताको पनि अधर्म भनेर लेखेर अर्को पाठा मारेर भित्र जानु पर्थ्यो। प्रिय हो, तपाईँले संसारमा कुनै पनि कुरो गर्नुभयो, तपाईँलाई हृदयमा चस्सै घमण्ड आयो, तत्काल तपाईँको पश्चाताप गर्ने बानी छैन भने त्यो घमण्ड फुलिँदै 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 जान्छ। तपाईँलाई मान्छेले सरकार माथि पुगेको थाहा हुँदैन।